स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अछामको साफे बगरबाट बाजुराको सदरमुकामसम्म जोड्ने बाटो खन्न झन्डै 22 वर्ष लाग्यो। 57 किलोमिटर लामो बाटो खन्नका लागि जुन समय लाग्यो तर पनि बाटो पुग्यो। बाजुरा एक विकट जिल्ला र अभाव र गरिबीसँग पिल्सिएर बाँचिरहेका मानिसहरूमा सडकले यति बेला परिवर्तन ल्याइदिएको छ। जिल्लाको एक नगरपालिका र 24वटा गाविस मध्ये सबैमा सडक पुगेको छ, जसले त्यहाँको विकटतालाई केही सुगम बनाएको छ र बिरामीहरूलाई उपचार गर्नका लागि यति बेला सहज भएको छ। खास गरी अभावको मात्रै न्युज आउने बाजुरामा सडक पुगेपछि खुसियाली कस्तो छ, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
जिल्लाको सदरमुकामसम्म पहिलो पटक बस पुगेपछि सदरमुकाम मार्तडीवासीका लागि यो वर्ष विशेष भयो। सदरमुकामको रौनक त ह्वात्तै बढ्यो। मार्तडीका बासिन्दा मात्र नभई यही बाटो भएर घर जाने हुम्ला, जुम्ला र मुगु कालीकोटका बासिन्दा समेत खुसी भए। सबैभन्दा गरिब बस्ने जिल्लाको परिचय बनाएको बाजुरामा दशैं अघि सदरमुकामसम्म सडकको रेखाङ्कन थियो। यस वर्ष मात्र बाजुराको सदरमुकाम सडक सञ्जालको जालोमा जोडिएको अनुभूति भएको छ। अछामको साफे बगरबाट बाजुराको सदरमुकामसम्म जोड्ने 57 किलोमिटर सडक खन्न 22 वर्ष नै लाग्यो। त्यो पनि पूर्ण भने भएको छैन। अझै सदरमुकामसम्म कालोपत्रे सडक हुन बाँकी नै छ। सदरमुकामदेखि पूर्व क्षेत्रका 11 गाउँ विकास समिति जोड्ने कोल्टीसम्मको 44 किलोमिटर सडक पूर्ण रूपमा जोडिएको छैन। सडक नहुँदा यहाँका जनताले भोग्नुपर्ने समस्या पछिल्लो समय केही सहज भने भइदिएको छ। जिल्लाका अधिकांश गाउँमा अहिले सडकको रेखाङ्कन भइरहेको छ। सडक नहुँदा यहाँ जनताले चर्को मूल्यमा सामान किन्नुपर्ने बाध्यता, सामान नपाउने, खाद्यान्न चामल पाउनलाई लाइन बस्नुपर्ने बाध्यता अहिले सहज भइदिएको छ। त्यसभन्दा पहिले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यतामा यहाँका स्थानीय बासिन्दाहरू थिए। विकास निर्माणका काम समेत ढुवानीका कारण समयमा सम्पन्न नहुने र भए पनि गुणस्तरीय नहुने बाध्यता थियो। भारतको टनकपुरबाट नुन किनी ल्याई गुजारा चलाएका मानिसहरू अहिले पनि जीवित नै छन्। भारी बोकेरै यहाँका सरकारी भवन र योजना बनाउनेहरू समेत जीवितै छन्। सडक नहुँदा जिल्लामा उपचार नभएकाहरू सहरका महँगा हस्पिटलहरूमा जान नपाई बोकिरहेको पिठ्युमा नै ज्यान जानुपर्ने बाध्यता थियो। पछिल्लो समयमा जिल्लामा धमाधम सडकहरू निर्माणका गतिविधि सञ्चालन भइरहेका छन्। जिल्लाका एक नगरपालिका 24 गाविसका सबैतिर सडकको रेखाङ्कन भइसकेको छ। साथै मार्तडी सडक र कर्णाली करिडोर सडक निर्माणका मुख्य आधारका रूपमा सरकारका ठूला योजनाहरू पनि छन्। पछिल्लो समय जिल्लाले समेत सडक निर्माणमा जोड दिएको छ। यस वर्ष जिल्लाभरिमा सडक तथा पुल निर्माण र मर्मतका लागि मात्र 3 करोड 94 लाख 48 हजार रकम छुट्याइएको छ। त्यस्तै झोलङ्गे पुलतर्फ 2 करोड 10 लाख 14 हजार रकम छुट्याइएको छ। पक्की पुलका लागि 70 लाख, खानेपानीमा 50 लाख, साना सिँचाइमा 45 लाख, सडक बोर्डको 45 लाख, पर्यटन प्रवर्धन विकास आयोजनातर्फ 10वटा आयोजनाहरू छन्, जसका लागि 73 लाख 64 हजार रकम खर्च गर्नुपर्नेछ। ग्रामीण जलस्रोत विकास परियोजनाका लागि 2 करोड 80 लाख, ग्रामीण पहुँच कार्यक्रमतर्फको 8 करोड 80 लाख रकमको अख्तियारी जिल्ला विकास समितिमा आएको छ भने प्रत्येक सांसदको 50 लाखका दरले हुन आउने 2 करोड 50 लाख र निर्वाचित सांसदले छान्न पाउने योजनाका लागि आउने 3 करोडको योजनाहरू छन्। अर्कोतिर जिल्ला विकास समितिको अनुदानको रकम समेत विनियोजन हुन बाँकी रहेको छ। स्थानीय तहको निर्वाचन घोषणाका कारण अहिले जिल्ला परिषद रोकिएको छ। सडक नहुँदा भोगेको शास्तिबाट छुटकारा पाउन अहिले गाउँ गाउँमा सडक ल्याउने स्थानीयहरू दिनरात लागि परिरहेको बताउँछन्।
स्विस सरकारले भन्ने सुनिन्छ। स्विस सरकार र जीविस बाजुराको सहयोगमा अब पोहोर साल फागुन 2 गतेबाट स्टार्ट भएको।
अनि यो सडक बनिसकेपछि तपाईँहरूले के आशा गर्नु भएको छ? सडक नहुँदा के समस्या छ खासमा अहिले?
सडक नहुँदाखेरि हामीलाई समस्या स्थानीय लेभलको आलु भयो, चोतो भयो, जस्तो त्यो भाँगाको दानाहरू भयो, अनि धेरै हामी व्यापारमा अब तरकारीहरू छ हामीसँग, तरकारी पनि अब खास बिक्री हुँदैन यहाँ। टमाटर फलायो भने 30-35 रुपियाँ केजीमा बिक्री गर्नुपर्ने हुन्छ। यातायात नभएर, बजार नभएर हामीले अब यहाँको स्थानीय साधनहरू बाहिर नगर्न पाएको अब टाढाको ढुवानी हुन्थ्यो। अब त्यो सडक जाँदाखेरि हामी एकदम अब यो यात्रा लाइन पनि खुल्छ, यो टुरिस्टहरू आउने जस्तो खप्तड।
हामीले पोहोर फागुन भनेको चाहिँ हजुरको 72 फागुन 1 गतेदेखि सुरु गरे हो।
एक वर्ष जति जो यो काम कति जति काटेर भ्याउनु भयो त अहिले?
हामीले लगभग 5 पिस बराबर काट्यौँ। अब 40 मिटर, 60 मिटर, 100 मिटरको हिसाबले 5 पिस बराबर काट्यौँ हामीले।
ए, अनि यो सडक नहुनुभन्दा अगाडि यहाँको समस्या कस्तो थियो?
यहाँको समस्या धेरै थियो हजुरको। अब जसै खाद्यान्न ढुवानी गर्नमा पनि धेरै महँगो पर्थ्यो। जस कसैलाई बिमारी भयो या सुत्केरी कोही मान्छे त्यस्तै अपाङ्ग भयो, कसैलाई त्यस्तै अचानक कोही हात खुट्टा भाँचियो भने धेरै बोकेर लैजानु पर्थ्यो बेतलमान्डु, स्ट्रेचरदेखि स्ट्रेचर लिएर डोकामा बोकेर लिनुपर्ने स्थिति थियो। अहिलेको स्थितिमा अलि केही फरक छ। यहाँबाट अब आधा घन्टा छिर्दिएसम्म गाडी आउँछ, अब त्यसमा लिन सजिलो छ।
अब हिँड्नुपर्छ सरहरू, अब गाडी नभएपछि त्यसले अब खुट्टा थक्चर हुन्छ नि, सबको समस्या हुन्छ। अब गाडी आएपछि त घरमा त सिँढीमा ओर्लिनु पऱ्यो, बस्नु पऱ्यो, त्यो हुन्छ सुविस्ताको लागि, न त सबतिर समस्या त हुन्छ।
सबैतिर समस्या छ हजुर। स्वास्थ्य चौकी छैन यहाँ नजिकमा। नहुँदाखेरि अब बोकी लिँदाखेरि भित्र घरमा सुत्केरी गराउँदा 2-3 दिन लाग्छ, यताउति धेरैको समस्या पर्यो। अब त्यही कारणले अब कतिको महिलाको परानी गयो भनौँ, अब कतिको ज्यान गुम्यो, कतिको के भयो। आजभोलि हल्का फुल्का सडक आउँदाखेरि, हल्का फुल्का स्वास्थ्य चौकी नजिक हुँदाखेरि अब धेरै धेरै परिवर्तन भइसक्यो।
के के परिवर्तन भयो जस्तै?
हल्का फुल्का अब सुत्केरी गराउन अब स्वास्थ्य चौकी लिन्छन्। अब उति बेला पहिला हाम्रा अब भए दुखी बिरामी लाग्यो भने 3-4 दिन घरमा बच्चा नपायो भने घरैमा अब केही केही क्या यताउति गरिकन लागालाग हुन्थ्यो। अब धेरै आजभोलि।
तपाईँ
पहिला सुरुमा टनकपुर जान्थ्यौँ हजुर, भारतका पुराना मन्डीबाट। उसको बाद महेन्द्रनगरले खोलेपछि महेन्द्रनगर 32 दिन लागिकन नुन ल्याउँथ्यौँ हजुर। उसको बादमा पछि डडेलधुरा खुल्यो हजुर, उसमा 10-15 दिन लागि ल्याउँथ्यौँ, मनभर 1.5 मन नुन, कोही कोही 60-70 किलो पनि हामीले ल्याएको थियो हेर्नुहोस्। दुख थियो। अहिले 1 किलो नुन ल्यायो हुन्छ, आधा ल्याए हुन्छ। अहिले त धेरै सुविधा भइसक्यो। तर सडक बाटोघाटोको लागि अझै पनि सुविधा हामीलाई कहाँ भएको छ त? यो कच्ची हो अहिलेसम्म।
यो सडक बनिसकेपछि गाउँलेहरूलाई के के सुविधा हुनेछ?
ऊ त धेरै सुविधा भइसक्यो हजुर, अब हुन्छ कोही दिनमा, तर अब त पहिलाको हेरेर त धेरै सुविधा भइसक्यो।
सडक बनेपछि हरेक क्षेत्रमा सहज हुने देखिन्छ। बाजुराको सम्भावनाको पहिचान गरी जिल्लाको विकासका लागि योजना बनाउने हो भने जिल्लामा समस्या छैन। पहिलेको जसरी नुन र खाद्यान्न बोक्नुपर्ने समस्या सबै गाउँ विकास समितिमा अहिले भने हटेको छ।
दर्शकवृन्द, सधैँ अभाव र पीडाको मात्रै न्युज आउने बाजुरामा सडक पुगेपछि यति बेला निकै परिवर्तन आएको छ, जसले यहाँका मानिसहरूको जीवन स्तरलाई उकास्न सहयोग गरेको छ। बाजुरा आइपुग्ने सामग्रीहरू यति बेला सस्तोमा पाइन थालेको छ भने बाजुराबाट पनि केही सम्भावना भएका वस्तुहरू निर्यात हुने अवस्था देखिएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी बाजुरामा सडक पुगेपछि फेरिएको जीवनशैलीबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ आखिर सडक पुगेपछि उनीहरूको जीवनमा कसरी परिवर्तन आयो, यो हेर्नुहोस्।
बाजुरा जिल्लाका गाउँहरूमा धमाधम सडक पुग्न थालेपछि गाउँमा बजार व्यवस्थापन हुन थालेका छन्। जिल्लाका ओटीचौर, पुल्ले, माण्डौ, पाण्डुसैन, बर्मतोला र जुगाडा कोल्टीको दानसाँगु लगायतका ठाउँमा हाट बजार व्यवस्थापन गर्ने क्रम चलिरहेको छ। स्थानीय गाउँहरूमा सडक पुग्दा एकातिर यातायातको सुविधा पुगेको छ भने अर्कोतिर सामानहरू सुपथ मूल्यमा आफ्नै गाउँमा खरिद गर्न पाइएको छ। यसले गर्दा गाउँमा उत्पादन भएका कृषि उपज वस्तुहरू समेत बजारमा पठाउन सहज भइदिएको छ। गाउँमा बजार विस्तार भएपछि नुन तेल चामल किन्न समेत समय बर्बाद गर्नुपर्ने समस्या अहिले टरेको छ। अहिले गाउँ गाउँमा हाट बजार व्यवस्थापनको तयारी भइरहेको छ। यसले गर्दा गाउँमा सामान लैजान सहज हुने स्थानीयहरू बताउँछन्। जिल्लामा कृषि सडक बनेका कारण केही सहज भएको उनीहरूको अनुभव छ। यसले दुर्गममा निर्माण हुने योजनाहरूमा समेत सहजता ल्याइदिएको छ। सिमेन्ट लगायतका सामग्रीहरू ढुवानीमा सहजता हुने हुँदा सामानहरू समेत समयमा पुग्ने र अर्कोतिर सहुलियत दरमा आउने भएका कारण निर्माण योजना गुणस्तरीय हुने देखिएको छ। जिल्लाका दक्षिणी गाविसहरूमा धमाधम सडक सञ्जाल विस्तार हुँदा पूर्वतिरका 11 गाविसको मुख्य बजार रहेको कोल्टीमा अहिलेसम्म सडक पुग्न नसक्दा जनताले भने सेवा पाउन सकिरहेका छैनन्। बाजुरा जिल्लाबाट सडक नजोडिएका कारण गोत्री, बाई, जुगोट, सापाटा, जगन्नाथ, रुगिन, मिछ्या, त्यसैगरी बाँधु, जगन्नाथ गाविसका स्थानीयवासीले कालीकोटको सडक प्रयोग गर्नुपर्ने बाध्यता छ।
सडक नबन्दा त्यस क्षेत्रका 11 गाविसमा विकास निर्माणका काम समेत महँगीले चुलिने गरेको छ। सडक सञ्जाल नजोडिएका कारण 11 गाविसमा बन्ने योजनामा सामानहरू समेत समयमा पुग्न नसकी बाटैमा अल्पत्र हुने र कागजमा मात्र योजना सम्पन्न हुने समस्या विद्यमान छ। अहिले पनि दुनी स्थित हाट बजारमा यस क्षेत्रका योजनाका सामानहरू लथालिङ्ग अवस्थामा भेट्न सकिन्छ। ती सामानहरू स्थानीयले कहीँ बाटोमा, कसैले घरमा समेत प्रयोग गरेको अवस्था छ। अन्य गाविसमा सडक सञ्जाल जोडिएका कारण स्थानीय व्यापारी भने हौसिएका छन्।
यो हाम्रो यो ठुलो पसल हामीले व्यापार त हाम्रो पहिलेदेखि नै थियो गाउँमा होइन। अब यो ठुलो पसल रोड साइडमा आयो, हामीले 3 साल जति भयो।
पहिला सानो पसल गर्दाखेरि सामान कहाँबाट ल्याउनु पर्थ्यो, कस्तो दुःख थियो?
हामीले हेर्नुहोस् पहिलो पटक सानो सानो व्यापार हुँदाखेरि दिपालीदेखि पनि ल्यायौँ हामीले, डडेलधुराबाट पनि ल्यायौँ। अनि त्यतिखेर सामान चाहिँ सस्तो थियो, अनि भाडा चाहिँ एकदमै मान्छेले बोक्नु 4-4 5-5 दिन 8-8 9-9 दिन लाग्ने। अनि त्यसपछि चाहिँ अब बल्ल त्यहाँ दिपालीसम्म गाडी आयो, त्यहाँबाट दिपालीबाट पनि ल्यायौँ हामी। दिपालीमा जाँदाखेरि आउन जानलाई 5-7 दिन जति लाग्थ्यो, खप्तड हुँदै जानुहुन्थ्यो होइन। त्यहाँ चाहिँ हिउँ बरफ थियो, त्यसो थियो। हेर्नुहोस्
अनि अहिले यो सामान कहाँबाट ल्याउनुहुन्छ, कहाँ कहाँ जान्छ तपाईँको सामान?
अहिले हामीहरूको सामान चामल र यो गहुँ चामल भन्ने चिनी भन्ने हाम्रो डाइरेक्ट धनगढीबाट ल्याउँछौँ, अन्यथा यो बिसरा हामी साफे असमबाट ल्याउँछौँ।
कहाँ कहाँ पठाउनुहुन्छ? यहाँको तपाईँको गाउँको बजार कहाँ कहाँ जान्छ?
यहाँ हाम्रो सामान लगभग बझाङको 1-2 गाविस बझाङमा जान्छ, अनि आफ्नो गाविस भयो, अनि आठचोड भयो, अनि गुदुखाती भयो, 3-4 गाविसमा जान्छ।
पहिला सामान ल्याउँदाखेरि जो खच्चरले मान्छेले बोकेर ल्याउँथे, टुटफुट भएर आउँथ्यो होला, कतिको घाटा लाग्थ्यो।
हजुर
अहिले गाडी आइसकेपछि सामान जस्ताको तस्तै पुग्छ कि अहिले बढी टुटफुट हुन्छ, उहिले कम हुन्थ्यो कि कसो हो?
नै उहिले चाहिँ अब मान्छेद्वारा आउँछ, अब मान्छे सबैको एउटै चाहिँ हुँदैन हजुर। कोही कसैले चोरी गरेर खाइहाल्ने बाटोमै 4-4 5-5 दिनको कुरो हुन्थ्यो, कहिले वर्षमा आएपछि भिगेर आउँथ्यो। अहिले चाहिँ हामीले गाडीमा सेफ माल आउँछ, अनि चाहिँ राम्रोसँग आउँछ, अनि सेफ माल आउँछ। कुनै किसिमको कमी कमजोरी भएपछि तलबाट आएपछि कम भएपछि हुन्छ, बिच बाटोमा कम केही पनि हुँदैन, सामान खराब पनि हुँदैन।
अहिले त अब गाडी यहाँ पुगेको छ, सामान सस्तो आएको छ, अनि खोजेको सामान पाइएको छ। अब सवारीहरू साह्रै दुखी बिमारीहरू यहाँबाट तलतिर जान पनि जिप सिप पाइएको छ, सबै धेरै सुविधा भएको छ। अझै अब तल गएपछि अझै सुविधा हुन्छ जस्तो लाग्छ।
अनि यो सडक बनिसकेपछि कहाँ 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 मान्छेले सुविधा पाउँछन् अनि यो सडकले हाम्रो बाजुराको जीवनस्तर कसरी परिवर्तन गर्छ?
धेरै ठाउँकोले सुविधा पाउँछ हजुर। जस्तै अब यहाँ टुरिस्ट एरिया छ, खप्तड छ होइन, जस्तै अब बझाङको साइपालतिरबाट चाइना गाडी लाइन खुल्यो भने यो हाइवे हुने सम्भावना अति छ। अनि अब यहाँ नजिकै छेडदह छ, यो टुरिज्म क्षेत्र हुने अति सम्भावना, धेरै छिटोभन्दा छिटो सुविधा भइदियो भने धेरै भविष्य अति राम्रो छ हजुरको। सुविधा पनि अब ठाउँ ठाउँको मान्छे यहाँबाट धेरै घुमेर हामी इन्डियातिर जान्छौँ, यताबाट रोड खुल्यो भने हामीलाई सजिलो पर्छ। अब इन्डिया काम गरेर खाने मान्छे धेरै, जीविकोपार्जन गर्ने मान्छे धेरै छन् यहाँ।
जस्तै पहिला चामल कतिमा बेच्नुहुन्थ्यो, मोटो चामल अहिले कतिमा बेच्नुहुन्छ? चिनी अरू अरू दैनिक उपभोग्य सामान कस्तो हो?
अहिले जब गाडी पुगिसकेपछि हामी 1850मा 50 केजी चामल बेचिराखेका छौँ अहिले। पहिला गाडी नपुग्नुभन्दा अगाडि करिब करिब 2100 2200सम्म हामी 40 केजी खच्चरमा बोकाएर यहाँ बेचिराखेका थियौँ। अहिले 50 केजी 1850मा बेचिराखेका छौँ। चिनी त्यही 100 रुपियाँमा पहिला बेचिराखेका थियौँ भने अहिले 90मा बेचिराखेका छौँ। अरू अब त्यस्तै गहुँ पनि त्यस्तै, गहुँ पनि 40 केजी कति करिब 2000मा बेचिराखेका थियौँ, अहिले 50 केजी हामी 1900मा बेचिराखेका छौँ यहाँ।
सडक बने पनि सामान ल्याउन र जान सहज हुने भएको छ। भारी बोक्नुपर्ने समस्या समेत अन्त्य भएको छ। गाउँमा आफ्नै दाजुभाइसँग गरिने व्यापार समेत सस्तिएको छ। विकास निर्माणका योजनाहरू समेत बनाउन अहिले सहज भइदिएको स्थानीयले बताउने गरेका छन्। गाउँ घर बनाउने र योजना निर्माणमा समेत ढुवानीको समस्या अहिले टर्दै गइरहेको छ। बाजुरा जिल्लामा 2054 सालमा स्थानीय निकायको संरचना रहँदा यहाँको सडकको गुरु योजना निर्माण भएको थियो। बजेट अभावमा त्यो समयमा योजनाहरू निर्माण हुन नसकेपछि पछिल्लो समयमा त्यही गुरु योजना अनुसार सडक निर्माण भइरहेका छन्। अहिले अछामको साफे बगरबाट सदरमुकाम मार्तडीको सडक, पिलिचौर लौफू सडक मुख्य सडकका मेरुदण्डका रूपमा स्थापित भएका छन्। त्यसै गरी 11 गाउँ विकासलाई सदरमुकाम मार्तडीसँग जोड्ने मार्तडी कोल्टी सडक खण्ड समेत मुख्य योजना हो। यी सडकले खप्तड राराको यात्रा, बडी मालिका, बुढी नन्दा र मानसरोवरसम्मको सडक सञ्जाललाई सहयोग गर्ने देखिन्छ। यी सडकहरूले पर्यटन विकासमा ठूलो भूमिका खेल्ने योजनाका साथ गुरु योजना निर्माण गरिएको कुरा तत्कालीन जिल्ला विकास समितिका सभापति लालबहादुर थापा बताउँछन्।
को परिवेश अनुसार जो विकास निर्माणदेखि लिएर जनतासँग सरोकार राख्ने विविध क्षेत्रमा पहुँचको विकास नभएको, काठमाडौँबाट धेरै टाढा रहेको बाजुरा जिल्लामा मैले 2056 सालमा चाहिँ पहिलो आवधिक योजनाको कन्सेप्ट अगाडि सार्यो 2054 सालमा र 54 सालको छैटौँ जिल्ला परिषदबाट पनि पारित गरियो। त्यसको एक वर्ष पछाडि स्थानीय स्वायत्त शासन ऐन पारित भयो र त्यसले पिरियडिक प्लानको कन्सेप्टलाई व्यवस्थापन गर्यो र 56मा तत्सम्बन्धी नियमावली आयो, त्यसमा पनि उल्लेख गरियो र 56 सालमै बाजुरा जिल्लाको यातायात गुरु योजना निर्माण गरियो। बाजुरा जिल्लाका 27 गाउँ विकास समितिलाई एक गाविसबाट अर्को गाविसमा चाहिँ जोड्ने सडक र बाह्य जिल्लालाई जोड्ने सडक जस्तो मार्तडी, जुगाडा, आटीचौड हुँदै डोगडीको थामलेकसम्म जोड्ने, बझाङलाई जोड्ने सडक र उता चाहिँ लैफुदेखि पिलुसम्म जोड्ने सडक र साँपेदेखि मार्तडी सडक सम्म त तत्काल त्यति बेलाको सरकारले त्यसलाई सम्बोधन गरिसकेको थियो। अर्थात् 2051 सालको अल्पमतको सरकार को अगुवाई गर्ने कमरेड मनमोहन अधिकारीले 12 लाखमा शिलान्यास गर्नुभयो र बाजुरा जिल्लालाई मलाई लाग्छ अबका 100 वर्षसम्म पनि चाहिँ छुट्टै कुनै चाहिँ यातायात गुरु योजना बनाइराख्नु परेन। त्यसमै सबै त्यसमै नै छ। कृषि सडक कहाँ कहाँ हुने, जिल्ला सडक कहाँ कहाँ हुने, रणनीतिक सडकहरू कहाँ कहाँ हुने, त्यो सबै एउटा चाहिँ सिनारियो त्यसमा उल्लेख भएको छ। र त्यसको परिणामस्वरूप आज हामी हिजो मार्तडीबाट हिँड्यो र डोगडीको कार्यक्रमका लागि रापकोबाट त करिब 6 बजे हामी हिँड्यौँ, 9:30 बजे डोगडी पुग्यौँ। र मेरो जीवनमा सबभन्दा बढी खुसीको क्षण र गौरवको क्षण भन्ने हो भने म मेरो दुई पटक म मेरो जीवनमा अत्यन्तै राजनीतिक जीवनमा चाहिँ खुसीको क्षण मैले महसुस गरेको छु। मार्तडीबाट म हिजो डोगडीसम्म एउटा गाडीमा पुगेँ। जति बेला इकडीसम्म साँपे मार्तडी सडकको निर्माण कार्य भएको थिएन र सेरा आटीचौडो सडक र त्यति बेला कृषि सडकको रूपमा चाहिँ म जिल्ला विकास समितिमा हुँदा त्यसलाई मैले शिलान्यास गरेँ।
सडक पुगेपछि बाजुरावासीको जीवनमा परिवर्तन भएको छ र उनीहरू सहज रूपले आवत जावत गर्न सक्ने भएका छन्। सडकसँगै अब अरू परिवर्तनका रेखाहरू समेत कोरिने विश्वास अहिले बाजुरावासीमा बिस्तारै पलाइरहेको छ।
दर्शकवृन्द, सडक एक प्रमुख पूर्वाधार हो र बाजुरामा सडक पुगेपछि स्थानीयहरू यति बेला निकै खुसी भएका छन्। सामग्रीको मूल्य सस्तो भएको छ भने बाजुराको उत्पादनहरू जिल्ला बाहिर पठाउने अवस्था सिर्जना भएको छ। तर यी सडकहरू जबरजस्त खनिएका डोबहरू जस्तै मात्र लाग्छ। त्यसैले तत्काल बाजुराका सडकहरूको स्तर उन्नति होस् र जीवन परिवर्तन ल्याउने सडकहरूलाई सरकारले वास्ता गरोस्। रिपोर्टिङका लागि बाजुरा स्थित टिभी जर्नलिस्ट निमेन्द्र शाहीलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।